वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न कार्यदलद्वारा स्थलगत निरीक्षण। वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न गठित सरकारी कार्यदलले मंगलबार कारखाना परिसरको स्थलगत निरीक्षण गरेको छ। सरकारले भदौ 1 गते वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन गरेको थियो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारखानाको वर्तमान अवस्था अध्ययन गर्दै पुनः सञ्चालनको सम्भाव्यता, आवश्यक लगानी र आगामी कार्ययोजना तयार गर्न कार्यदल गठन गरेको हो। मन्त्रिपरिषदको निर्णय अनुसार खारेजीमा परेको कारखानाको वर्तमान अवस्था, विगतमा भएका निर्णय तथा यसअघि तयार गरिएका अध्ययन र प्रतिवेदनलाई समेत आधार बनाएर कार्यदलले अध्ययन गर्नेछ। स्थलगत निरीक्षणका क्रममा कारखाना परिसरमा रहेका भवन, संरचना, मेसिनरी तथा पाटपुर्जाको अवस्थाबारे जानकारी लिइएको छ। पुराना संरचना र उपकरणमध्ये पुनः प्रयोग गर्न सकिने अवस्थाबारे समेत कार्यदलले अध्ययन गरिरहेको छ। कार्यदलको संयोजकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सिडिई श्रीकान्त यादव रहेका छन्। सदस्यमा मन्त्रालयकी शाखा अधिकृत ज्योति पौडेल र मन्त्रालयका सल्लाहकार श्याम शर्मा रहेका छन्। मन्त्रालयले कार्यदललाई अध्ययन पूरा गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको छ। कार्यदलको प्रतिवेदनका आधारमा वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्न सकिने वा नसकिने, आवश्यक लगानी, संरचना तथा आगामी कार्ययोजनाबारे सरकारले निर्णय लिन आधार प्राप्त गर्ने अपेक्षा गरिएको छ। वर्षौंदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन सुरु भएपछि स्थानीय स्तरमा समेत कारखाना सञ्चालनमा आउने आशा बढेको छ।